Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party मसलका महामन्त्रीले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा उनको स्वागत गरेका छन्। प्रेस विज्ञप्ति जारी गर्दै महामन्त्री सिंहले भारतीय साम्राज्यवादको खतराको पृष्ठभूमिमा चीनसितको मैत्री सम्बन्ध सकारात्मक रहेको औँलाएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा नेकपा मसलले हार्दिक स्वागत गर्दछ, विज्ञप्तिमा भनिएको छ। चीनको कम्युनिस्ट पार्टीले दक्षिणपन्थी संशोधनवादी दिशा लिइरहेको छ र चीन अब साम्राज्यवादी देश भइसकेको छ। तैपनि एकातिर नेपालको भू राजनीतिक स्थिति र अर्कोतिर भारतीय साम्राज्यवादद्वारा नेपालमाथि लगातारको हस्तक्षेप तथा त्यो कारणले नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामा पुगिरहेको गम्भीर प्रकारको खतराको पृष्ठभूमिमा चीनसितको मैत्री सम्बन्धले नेपालको लागि सकारात्मक महत्त्व राख्दछ भन्ने हामी निश्चित मन छ। चीनको कम्युनिस्ट पार्टीले लिएको दक्षिणपन्थी संशोधनवादी दिशा र त्यसको साम्राज्यवादी स्वरूपको विरोधको नीतिलाई सुरक्षित राख्दै चीनसित मैत्रीपूर्ण सम्बन्धको विस्तारको नीतिमाथि हाम्रो पार्टीले जोड दिँदै आएको छ। त्यसैले चीनको राष्ट्रपतिको नेपाल भ्रमणलाई पनि हाम्रो पार्टीले स्वागत गर्दछ। मार्क्सवादी लेनिनवादी सिद्धान्तले प्रतिक्रियावादी वा दुश्मन शक्तिहरूलाई सधैँ एउटै श्रेणीमा राखेर हेर्ने गर्दैन र परिस्थिति वा उनीहरूका नीति वा भूमिकामा देखा पर्ने अन्तर अनुसार उनीहरूप्रति बेग्ला बेग्लै नीति अपनाउनु पर्ने आवश्यकता तथा आवश्यकतामा जोड दिन्छ। सोभियत सङ्घमा फासिस्ट हमलामा बारेमा स्टालिन अमेरिकी, ब्रिटिस वा फ्रेन्च साम्राज्यवादीप्रति तथा माओले जापानी हमलाका सन्दर्भमा चाङकाई सेकीसित अपनाएका एकताका नीतिहरूले त्यही कुरा बताउँछ। नेपालमा पनि हाम्रो पार्टीले बेग्ला बेग्लै परिस्थितिमा बेग्ला बेग्लै प्रतिक्रियावादी शक्तिहरूले अपनाउने बेग्ला बेग्लै नीतिहरूका सन्दर्भमा उनीहरूप्रति बेग्ला बेग्लै नीतिहरू अपनाउने गरेको छ। तत्कालीन राजा महेन्द्रको कोदारी राजमार्ग र पूर्व पश्चिम राजमार्ग निर्माणका कार्यहरूलाई समर्थन, महाकाली सन्धिका विरुद्धको सङ्घर्षमा राप्रपासित सहकार्य, 2046 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा नेका समेतसित कोअर्डिनेसन, 2062-63 को आन्दोलनमा मधेसवादीहरू समेतसित सहकार्य आदिले हाम्रो त्यही प्रकारको नीतिलाई बताउँदछ। त्यस प्रकारको नीतिको अनुसरण गर्दै अहिले हामीले भारतीय साम्राज्यवाद र चिनिया साम्राज्यवादप्रतिको नीतिमा केही अन्तर गरेका छौँ। त्यसअनुसार चिनिया साम्राज्यवादसितको सम्बन्धको नेपालको राष्ट्रियता तथा विकास समेतका लागि बढी महत्त्व राख्दछ भने भारतीय साम्राज्यवादको नेपालप्रतिको नीति अत्यन्तै आपत्तिजनक रहँदै आएको छ। ब्रिटिस शासनबाट अलग भएपछि भारतले नेपाललाई भारतीय सङ्घमा सामेल गर्ने नीति अपनाएको थियो। तत्कालीन भारतीय उपप्रधान र गृहमन्त्री सरदार पटेलको अभिव्यक्तिबाट त्यो कुरामा कुनै शङ्का रहन्न। तर त्यसपछि 7 दशकसम्म पनि नेपालको स्वतन्त्र राष्ट्रको रूपमा अस्तित्व कायम छ भन्ने त्यो नेपाली जनताको राष्ट्रियताप्रतिको उच्च प्रकारको सतर्कता र राष्ट्रिय आन्दोलन, अन्तर्राष्ट्रिय परिस्थितिका साथै उत्तरमा चीनको उपस्थितिले पनि महत्त्वपूर्ण काम गरेको छ। तर नेपालको यो स्वतन्त्र अस्तित्व भारतका शासकवर्गहरूका कहिले पनि सहन रहेको थिएन र अहिले पनि छैन। खास गरेर सरदार पटेललाई आफ्नो आदर्श मान्ने मोदी सरकारको नेपालप्रतिको उनको पटेलको अनुरोध सपना पूरा गर्नु अहिले पनि उनीहरूको रणनीतिक उद्देश्य रहेको छ। उत्तरमा चीनको उपस्थितिले गर्दा नेपालमाथि सिधै र प्रत्यक्ष रूपले हमला गरेर नेपालमाथि कब्जा जमाउनु भारतका लागि सजिलो भएको छैन। तैपनि भारतले अन्य तरिकाद्वारा नेपालमा आफ्नो आधिपत्य कायम गर्न गत 7 दशकदेखि नै लगातार र योजनाबद्ध प्रकारले प्रयत्न गर्दै आएको छ। त्यस प्रकारका तरिकाहरू मध्ये नेपालको राजनीतिक प्रशासन, सुरक्षा, परराष्ट्र नीति, अर्थ, जल सम्पदा आदिमा अतिक्रमण बढाउँदै लैजाने, नेपालको संविधानलाई आफ्नो अनुकूल बनाउन दबाब दिने, ठूला सङ्ख्यामा भारतीयहरूलाई नेपालले नागरिक नेपालको तराईमा नेपालबाट अलग गराउने र त्यसलाई भारतमा मिलाउने, नेपालको पर्यावरणलाई अवरुद्ध गरेर तेस्रो देशहरूसितको व्यापारमा बाधा पुर्याउने आदि उल्लेखनीय छन्। नेपाललाई आफ्नो नीतिहरू मान्नका लागि दबाब दिन भारतले नेपालका विरुद्ध बारम्बार नाकाबन्दी पनि लगाउने गरेको छ। त्यस प्रकारको नाकाबन्दीका विरुद्ध चीनसितको सम्बन्ध वा त्यससित परावन सम्बन्धको विकासले पनि हामीलाई धेरै मद्दत पुर्याउन सक्छ। अर्को शब्दमा भारतीय नाकाबन्दीका विरुद्ध चीनसित परावन सम्बन्धको विकास हाम्रो लागि लाइफलाइन, जीवनरेखा साबित हुन सक्दछ। भारतले यो कुरा राम्ररी बुझेको छ कि नेपालको चीनसितको सम्बन्धको विस्तार भयो वा सुदृढ भयो भने सामान्यत त्यसमा भारतका नेपालप्रतिका हस्तक्षेप र अतिक्रमणका नीतिहरू तथा विशेषतः नाकाबन्दीका प्रयत्नहरू सफल हुन सक्ने छैनन्। त्यसैले भारतले नेपालको चीनसितको सम्बन्धको विस्तारमा सधैँ बाधा हाल्ने सुनियोजित प्रयत्न रहँदै आएको छ। त्यसका लागि त्यसले नेपालका विभिन्न राजनीतिक पार्टी वा सरकारहरूमाथि दबाब दिँदै आएको छ र कतिपय अवस्थामा चीनसितको सम्बन्धको विस्तारका लागि पहल गरेकाले कैयौँ सरकारहरूलाई अपदस्थ गर्ने षड्यन्त्र पनि गर्ने गरेको छ। त्यस प्रकारको खतरालाई मोलेर पनि ओली सरकारले चीनसितको सम्बन्धको विस्तार गर्न वा चिनिया राष्ट्रपतिलाई नेपालमा बोलाउन जुन पहल कदमी गरेको छ त्यसलाई ओली सरकारलाई धन्यवाद दिन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा चीनको राष्ट्रपतिको भ्रमणको बेलामा चीनले नेपाललाई के कति सहयोग गर्ने सम्झौताहरू हुन्छन्, तिनीहरूले आफ्नै महत्त्व त छँदैछ, तर त्यो भन्दा महत्त्वपूर्ण कुरा यो हो कि तिनीहरूलाई नेपाल सरकारले कतिसम्म र कहाँसम्म सफलतापूर्वक प्रयोग गर्न सक्दछ। वर्तमान सरकारको सम्पूर्ण चरित्र, कार्यशैली तथा अहिलेसम्मका सबै अनुभवहरूमाथि विचार गर्दा त्यसको सरकारको कार्यप्रणाली सन्तोषजनक रहने गरेको छैन। त्यही प्रकारले अहिले चीनबाट प्राप्त हुने सहयोगको पनि सही प्रकारले उपयोग हुने कुरामा आशंका नै छ। नेकपाले चीनको पार्टीसित भाइचारा सम्बन्ध बनाउने निर्णय गरेको छ। नेकपा र चीन बीचको पार्टी दुवै दक्षिणपन्थी संशोधनवादी सङ्गठनहरू हुन्। त्यसकारण उनीहरूको बीचको सम्बन्धको विस्तारले सैद्धान्तिक दृष्टिकोणले कुनै अर्थ र महत्त्व राख्दैन। तैपनि उनीहरूको बीचको सम्बन्धको विकासले राजनीतिक रूपमा चीनसितको सम्बन्धको विस्तारमा एकातिर जे जति मद्दत पुग्नेछ त्यो स्वागतयोग्य कुरा हुनेछ, तर त्यस प्रकारको सम्बन्धको विकास सजिलो हुने छैन, किनभने एकातिर भारतीय साम्राज्यवाद र सबै साम्राज्यवादी देशहरू र अर्कोतिर नेपालमा पनि सबै प्रतिक्रियावादी र भारत परस्त तत्त्वहरूले त्यस प्रकारको सम्बन्धको विकासमा बाधा पुर्याउनका लागि सकेसम्म प्रयत्न गर्नेछन्। त्यो क्रममा स्वयं नेकपाभित्रको एउटा पक्ष पनि त्यस प्रकारको प्रभावमा परेर चीनतिरको सम्बन्ध विस्तारतिरको विरुद्ध उभिन पुग्ने हो भने यो आश्चर्यको कुरा हुने छैन। तैपनि नेकपा र चीनको कम्युनिस्ट पार्टीका बीचमा सम्बन्धको विकासका लागि जुन प्रयत्न भएको छ, हामीले त्यसको सफलताको कामना गर्दछौँ, किनभने त्यसबाट चीनसितको नेपालको सम्बन्धको विस्तार मद्दत पुग्नेछ र त्यो पुनः राष्ट्रिय हितमा हुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्धको विस्तारले माथि उल्लेखित गरिए झैँ सैद्धान्तिक र दृष्टिकोणले अर्थात् क्रान्तिकारी सैद्धान्तिक दृष्टिकोणले कुनै अर्थ र महत्त्व राख्दैन। त्यसै गरेर त्यो सम्बन्धले नेपालको वा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि कुनै मद्दत नपुग्ने कुरा प्रष्ट छ। तैपनि नेकपाले चीनको पार्टीसितको भाइचारा सम्बन्धको विस्तारको क्रममा चीनको पार्टीबाट दुईवटा शिक्षा लिने विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। प्रथम, चीनको पार्टी दक्षिणपन्थी संशोधनवादी भए पनि त्यसभित्रको उच्च प्रकारको अनुशासनको अभ्यास। द्वितीय, विकासको क्षेत्र र उनीहरूले गरेको उल्लेखनीय प्रगति। ती दुई कुराबाट नेकपाले केही शिक्षा लिने र तिनीहरूलाई कार्यान्वयन गर्ने प्रयत्न गरेमा त्यसबाट स्वयं उनीहरूले सङ्गठनहरूलाई धेरै नै मद्दत पुग्नुका साथै देशको विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्नेछ। मोहन विक्रम सिंह, महामन्त्री।